फेरि मैले त्यही प्रसङ्ग जोड्न चाहन्छु, जस्तै यो शिक्षा एउटा समाज केन्द्रित र समाजको चाहिँ सामाजिक समस्या केन्द्रित, अझै पनि त्यहाँको चाहिँ कुनै पनि विद्यार्थी या आम नागरिकहरू भनौँ न, त्यो क्षेत्रलाई पारिवारिक समूहमा घुलमिलदेखि लिएर पारिवारिक सद्भाव होइन, एकअर्काप्रतिको चाहिँ स्नेह, माया, प्रेम, यो अहिलेको वर्तमान अवस्थामा यो बिस्तारै लोप हुँदै गएको देखिन्छ।
हजुर हजुर
अनि त्यो सामाजिक समस्याहरूलाई समाधानको तर्फ नभएर समाजमा विकृति विसङ्गतिहरू बढ्दो क्रममा छ।
हजुर।
यो विसङ्गति विकृतिहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ चोरी डकैतीहरू होइन, यो खालका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तपाईँको कलेजले के कस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ त?
हामीले विद्यार्थीहरूलाई इन्टरपर्सनल काउन्सिलिङ धेरै इम्पोर्टेन्ट छ। किताबको ज्ञानले मात्रै, कोरा सिद्धान्तले मात्रै जीवनलाई परिवर्तन गर्दैन। र त्यो बालबच्चा र विद्यार्थीहरू आज हाम्रो समाजको मेजर समस्या भनेको के हो भने हामीले जसलाई समय दिने पर्ने हो त्यसलाई दिएका छैनौँ। समस्या त्यहाँनिर छ। जस्तो शिक्षकले अध्ययन, चिन्तन, मनन र ज्ञान बढीभन्दा बढी लिएर ज्ञान दिने कुरामा हामीले समय दिन सकेनौँ। अभिभावकले पैसा कमाएको नाममा पैसा दिएर मात्रै मेरो बालबच्चा छोराछोरी राम्रो बन्छ भन्ने आधारमा बालबच्चालाई समय नदिँदाखेरि त्यहाँबाट समस्या आयो। अर्को चाहिँ समाजले हजुरको चाहिँ देखासिकीमा तपाईँको चाहिँ लाग्ने तर मेरो सामाजिक यथार्थता के हो भनेर समाजलाई जोड्ने काममा अभाव भयो। र ती सबै कुराको ग्यारेन्टी र समन्वय राज्यका अङ्गहरूले गर्नुपर्ने त्यो नभएका कारणले आज हाम्रो समस्या समाधान विभाजित भएको छ। आज तपाईँ बिहान भेटेको तपाईँ, दिउँसो भेटेको तपाईँ र बेलुका भेटेको तपाईँ अथवा ममा हामी फरक छौँ। त्यसमा हामीलाई पर्सनलाइज मेन्टोरिङ, काउन्सिलिङ र गाइडेन्स गर्ने जुन कुरा छ हाम्रो समाजमा साह्रै ठुलो अभाव छ। त्यसले गर्दा आज चाहिँ के छ भने यो प्रविधिका कारणले, अघि प्रविधिलाई दुरुपयोग भएको भन्ने कुरा छ, त्यसका कारणले आज व्यक्ति यङ जेनेरेसन हजुरको चाहिँ रिल कल्चरमा गएर तपाईँको चाहिँ 10 सेकेन्डसम्म राम्रो छ भने त्यसमा ध्यान दिने, नत्र ध्यान नदिने। अनि त्यो कुराले के गरायो भने घरको विषयमा ध्यान नदिने, टेक्स्ट बुकमा ध्यान नदिने, सामाजिक सम्बन्धमा ध्यान नदिने, आफ्ना अतिथि र मान्यजन घरमा आउँदा तिनलाई ध्यान नदिने, जीवनको उद्देश्यसँग ध्यान नदिने, त्यो किसिमको मनोविज्ञान आज हाम्रो व्याप्त भइरहेको छ। त्यो हजुरको त्यो रिल कल्चरले अभिभावकलाई पनि त्यो बनाएको छ, व्यापारीलाई पनि त्यो बनाएको छ, शिक्षकलाई पनि त्यो बनाएको छ, विद्यार्थीलाई पनि त्यो बनाएको छ। त्यसकारण यो समाज जसरी विभाजित र डिसइन्टिग्रेट भएको छ उसलाई हामीले त्यही प्रविधिको माध्यमले इन्टिग्रेटेड गराउन सकिन्छ। इन्टिग्रेट गराउन सकिन्छ। जस्तो चाहिँ संसारमा कोही पनि बालबच्चालाई तपाईँले हिरा जडित मोबाइल दिनुभयो र त्यहाँबाट चाहिँ तैँले सबै कुराहरू हेर भन्यो भने हिरा जस्तै चम्किलो छोराछोरी त बन्दैन, हिरा जस्तै चम्किलो चाहिँ विद्यार्थी त बन्दैन।
बन्दैन।
तर त्यो हिरा जडित तपाईँको टेक्नोलोजी नलिएर टेक्नोलोजीलाई युज गर्ने, सँगै बसेर युज गरौँ। तिमीले कुन राम्रो कुरा युज गरिरहेछौ, कुन नराम्रो कुरा युज गरिरहेछौ, यो नराम्रो कुरामा नजाऊ। जस्तो बच्चा बच्ची विद्यार्थीले चाहिँ हिस्ट्री पनि हेर्न सकिन्छ नि इन्टरनेटमा के हेरेको छ भनेर, त्यो हेर्ने प्यारेन्ट्स कति हुनुहुन्छ? छैन, होइन?
छैन।
त्यो हिस्ट्री हेर्ने र तिम्रो यो रङ साइडमा गएको छौ, तिमीले जुन रङ साइडमा गएर रङ कुरा हेरेछौ त्यही त्यही किसिमका चाहिँ के छ भने भिडियो र रिलहरू तिम्रोमा चाहिँ के छ पपअप भएर आउँछ। त्यो कुरा चाहिँ तिमीले यो गर्नु भएन, राम्रो कुराहरू हेर भनेर त्यहाँ सिकाउनु पर्यो। आज त्यो सिकाउने काम भएको छैन एउटा। र अर्को कुरा अहिलेको fast culture, fast music, fast फुडका कारणले र हाम्रो समाजले जे कुरा पनि फास्ट एचिभ गर्नुपर्छ, फास्ट धनी बन्नुपर्छ, फास्ट गाडी चढ्नुपर्छ, फास्ट डिग्री प्राप्त गर्नुपर्छ, नपढी नपढी चिट चोरेर चाहिँ तपाईँको चाहिँ इक्जामको बेला गेस पेपर हेरेर चाहिँ पास गर्नुपर्छ भने यो जम्मै किसिमको चाहिँ कुराहरूको एकजट हुँदाखेरि आज हाम्रो समाज चाहिँ विकृत भएको छ। त यो विकृत भएको समाजमा शिक्षाको माध्यमले पर्सनलाइज इन्डिभिजुअल केयर र एटेन्सनको माध्यमले सबैभन्दा महत्त्वपूर्ण कुरा यदि यो जीवनमा छ भने त्यो समय हो र समय दिनु पर्यो। समय कसले कसलाई दिनु पर्यो? हामी शिक्षा क्षेत्रमा हुनाले विद्यार्थीलाई टिचरले समय दिनु पर्यो, टिचरलाई विद्यार्थीले समय दिनु पर्यो, कलेज प्रशासन र एडमिनिस्ट्रेसनले के अरे कर्मचारी र प्राध्यापकलाई समय दिनु पर्यो र हामीले समग्र रूपमा चाहिँ प्यारेन्ट्सलाई समय दिनु पर्यो र प्यारेन्ट्सले पनि आफ्नो बालबच्चालाई समय दियो भने यो चाहिँ तपाईँको हाम्रो युवा पुस्ता र समाजमा देखिएका विसङ्गति, विकृति र विखण्डनका कुराहरूलाई कम गराउँदै जान सकिन्छ। र हाम्रो समाजमा अहिले हाम्रो समाजले त के कुरा राइट हो र के कुरा रङ हो भन्ने भ्याउै पाएको छैन। प्रविधि यति चाँडो विकास भएको छ कि त्यो प्रविधि यति चाँडो विकास भयो कि हजुरको उसले चाहिँ तपाईँ रङ हो कि भन्दा भन्दै अर्को राइट आइसकेको छ, त्यो राइट उसले बुझ्दा नबुझ्दै त्यो रङमा रुमल लिइरहेको छ।
त्यसो भए प्रविधिले गर्दाखेरि पनि यो सामाजिक समस्याहरू, विकृतिहरू चाहिँ उत्पन्न भएको देखिन्छ भन्ने हो।
होइन, तपाईँको चाहिँ जस्तो त तपाईँले तपाईँको मोबाइलको प्याटर्न तपाईँको मिसेस हुनुहुन्छ भने तपाईँले मिसेसलाई दिनुहुन्न, तपाईँले कन्फिडेन्टली तपाईँको मोबाइल तपाईँको छोराछोरीले तपाईँले दिनुहुन्न, तपाईँको छोराछोरीको मोबाइल कन्फिडेन्टली तपाईँले लिएर हेर्न सक्नु, त्यहाँ के छ त त्यहाँभित्र, हो त्यहाँनिर बिग्रिरहेको छ कुरा। त्यस कारण के हो भने हामीले खुलस्त रूपमा आज तपाईँले यो प्रविधिका माध्यमले, प्रविधिको दुरुपयोग भएको माध्यमले, डिजिटल बुलिङको हिसाबले, साइबर क्राइमको हिसाबले, डिजिटल थेफ्टको हिसाबले, तपाईँको चाहिँ त्यो डिजिटल माध्यमका हिसाबले तपाईँको चाहिँ त्यो मान्छे चाहिँ ठगीमा परेका कुराहरू कति कुराहरू आइरहेछन्। यी कति कुरा त बाहिर देखिएकै छैन, यो बाहिर आउने हो भने त भयावह कहाली लाग्दो अवस्था छ। त त्यस कारण त्यो कुरालाई हाम्रो कुन समाजले शिक्षा दिएको छ? तपाईँ र म यहाँ बसिरहेको छु, तपाईँ मेरो लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हो नि, तपाईँ यङ स्कलर र विद्वान व्यक्ति हो नि। तपाईँ विद्वानलाई म भेट्दाखेरि तपाईँ म चाहिँ केमा बिजी छु?
मोबाइल।
मोबाइलमा बिजी छु। मेरो मम्मी ड्याडीसँग बस्दा म मोबाइलमा बिजी छु, मेरो युनिभर्सिटीको प्रोफेसरसँग म मोबाइलमा बिजी छु। यो मोबाइल भन्ने चिज त तपाईँको एउटा डिसिप्लिनको रूपमा चाहिँ यो मोबाइल त प्रविधि र नन लिभिङ थिङ हो नि, अनि लिभिङ थिङसँगको सम्बन्ध यसले जुन टुटाएको छ, जो व्यक्तिलाई विभाजन गरेको छ, परिवारलाई विभाजन गरेको छ र त्यसलाई जो सदुपयोग गर्ने ठाउँमा चाहिँ सदुपयोग नगरेर दुरुपयोग गरेर जो बिग्रिएको छ, यसलाई पनि हामीले एउटा शिक्षा र रूपान्तरणको दिशामा लगाउन सकिन्छ र त्यो बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई।